राष्ट्रिय प्रो नेसनल किकबक्सिङ लिग प्रतियोगिताको तयारी युद्ध स्तरमा। आगामी 20 नोभेम्बरदेखि 24 नोभेम्बरसम्म वाको इन्डियाको आयोजनामा मिरिकमा हुने राष्ट्रिय प्रो नेसनल किकबक्सिङ लिग प्रतियोगिता अनि Musical Forms and Creative Forms Training क्याम्पको तयारी युद्ध स्तरमा भइरहेको आयोजक समितिका चेयरम्यान एवं पश्चिम बंगाल खम्बु राई विकास एवं सांस्कृतिक बोर्ड चेयरम्यान दीपराज राईले बताए। तिनले सरकारले जारी गरेको कोभिडको गाइडलाइनलाई पालन गरेर प्रतियोगिताको आयोजना गरिने, जसलाई सफल बनाउन मिरिक महकुमाको विभिन्न संघ संस्थाहरूले सक्रिय सहयोग गरिरहेको बताए।
जुन चाहिँ अब 20 तारिकदेखि सुरु भइरहेछ है, यसलाई लिएर पहाडमा त आफ्नो सांस्कृतिक महत्त्व पनि भिन्नै छ है। यी सांस्कृतिक विषयहरूलाई लिएर केही कुरोहरू दर्शिन्छ कि छैन?
यो त अवश्य पनि, किनभने हामी जान्छौँ पहाडमा जति पनि जात गोष्ठीहरू छौँ र सम्पूर्ण जात गोष्ठीका पदाधिकारीहरू जो पनि छन्, आफ्ना ठुला छन् र उहाँहरूसँग हामी सम्पर्क गर्दैछौँ। किनकि यो खेलकुद त उहाँहरू बाहिरबाट आएर खेलेर जाने हो र हामीले पनि यसमा हाम्रो नानीहरूलाई पनि प्रोत्साहन मिल्ने हो। तर हामी अर्को एउटा पक्ष छ, पहाडमा जुन चाहिँ हाम्रो विभिन्न जातिहरूको अलग अलग प्रकारको संस्कृति छ, हाम्रो वेशभूषाहरू छ, हाम्रो नृत्य शैलीहरू छ, यसै सम्बन्धलाई पनि हामी टुरिज्मलाई बढाउने, हाम्रो संस्कार संस्कृतिलाई पनि देखाउने, हाम्रो वेशभूषाहरूलाई पनि अगाडि ल्याउने चाहिँ हामीले सङ्घ संस्थालाई पनि अपिल गरेछौँ र उहाँहरूले पनि उक्त कार्यक्रममा सहभागिता जनाउने, आफ्नो वेशभूषाको साथमा सहभागिता जनाउने पनि हामीलाई वचन दिइसक्नु भएको छ। र मलाई लाग्छ यो कार्यक्रमले खेलकुदको जगतमा मात्रै होइन, पर्यटनको क्षेत्रमा पनि गर्नेछ। यसले नशामुक्त मिरिक बनाउने काममा पनि यसले लाग्नेछ। र अर्को एउटा कुरो के आउँछ भने पर्यटन क्षेत्र एक भयो, नशामुक्त गराउने दुई, र यहाँका जति पनि प्रतिभाहरू छन् जसले एउटा स्टेज र एउटा मञ्चहरू पाउन सकेका छैनन् र यो क्षेत्रमा पनि उहाँहरू आउनेछन् र यसले एउटा ठुलै टेवा पुग्ने आशा गरेको छौँ भने यो ऐतिहासिक कुरोले पहाड दार्जिलिङलाई नै गौरवान्वित बनाउने कुरा पनि गरेको छौँ।
जुन प्रकारले मिरिकमा राष्ट्रिय लेभलको प्रो नेसनल किकबक्सिङ प्रतियोगिता भइरहेछ है, यसलाई लिएर तयारी कस्तो चलिरहेछ त अहिले?
र यो आगामी 20 तारिकदेखि जुन प्रकारको यो एउटा राष्ट्रिय किकबक्सिङको लिगको जुन कार्यक्रम भइरहेको छ र यो कार्यक्रममा सर्वप्रथम त हामी यही गर्छौँ कि सरकारले निर्देशित गरेको जुन चाहिँ एउटा कोभिडको जुन चाहिँ प्रोटोकल छ, सर्वप्रथम त्यो प्रोटोकलमा हामी ध्यान दिने पक्षमा छौँ। र जति पनि भारतभरिका विभिन्न 25वटै राज्यहरूबाट प्रतिनिधिहरू आउँदैछन् र उहाँहरूलाई आरटिपिसिआर टेस्ट गरेको हामी कागजहरू उहाँलाई दिएका छौँ। त्यसको हिसाबमा मात्रै उहाँलाई हामीले मिरिकमा भित्राउने एउटा काम पनि गर्दैछौँ भने मिरिकमा जति पनि होटलहरूमा छ यसलाई पनि गम्भीरतापूर्वक लिएर आरटिपिसिआर यदि गरेको छैन भने उहाँहरूलाई यसमा स्थान नदिने पनि हामीले एउटा पहिलो जमर्को गरेको छौँ। किनकि हामी बाँचे मात्रै हाम्रो समाजहरू पनि बाँच्छ। त्यस कारणले गर्दा यो प्रोटोकललाई चाहिँ हामीले फलो गर्ने काम एउटा गरिरहेका छौँ।
विशेष गरी अब प्रतियोगिता मिरिक समेन्दु लेक परिसरमा हुने भएको छ होइन, त्यहाँनिर के कस्तो तयारी चलिरहेछ त अहिले?
र यो समेन्दु लेकमा जुन प्रकारले गरेको छ, यो इभेन्ट म्यानेजर टिमहरू जति पनि छन् उहाँहरू अगाडि नै आएर यसको कस्तो प्रकारले गर्ने के गर्ने कुरोहरू पनि भइसकेको छ भने आजहरूले उहाँहरूले कार्यक्रम आजदेखि यसलाई निर्माणको कार्यक्रम रिङहरू बनाउने ओर्ने जुन भेन्यूहरूलाई सही गर्ने काम पनि आजदेखि टोली आएर थाल्ने सुरु गर्ने भएको छ।
किकबक्सिङ प्रतियोगितामा अहिले जुन चाहिँ प्रो नेसनल किकबक्सिङ प्रतियोगिता छ है, यसलाई लिएर मिरिकका अन्य सङ्घ संस्था साथसाथै अन्य खेल जगतका क्लबहरूले कसरी हेरिरहेको छ त?
र सर्वप्रथम त मलाई बहुत खुसी लाग्ने कुरो थियो कि आज यो किकबक्सिङ एउटा किकबक्सिङ क्षेत्रकोले मात्र यसलाई अँगालेका छैनन् र मिरिकभरिका जति पनि सङ्घ संस्थाहरू छन्, कतिलाई हामीले सम्पर्क गर्न सकेका थिएनौँ, उहाँहरू पनि आफै आएर नै यस कार्यक्रममा सहभागिता जनाउने र यो मिरिकको मात्रै होइन, यो दार्जिलिङ या उत्तर बङ्गाल क्षेत्रमा भएको यो राष्ट्रिय प्रो लिगमा उहाँहरूले पनि सहयोग गर्ने कोसिस गरिरहेका छन् भने आज यहाँनिर मेरो आनन्द जोन पनि हुन्छ, मिरिक युथ क्लबको पनि आज बस्नुभएको छ भने सबैले आफ्नो आफ्नो क्षेत्रबाट यसलाई प्रचार प्रसार पनि गर्ने र कस्तो तरिकाले यसलाई सफलीभूत बनाउने आज हामीसँग आबद्ध भइरहेका छन्।
अच्छा सर, कतिको फलदायक हुन्छ र मिरिकको व्यवसायलाई कतिको प्रभावकारी हुन्छ भन्ने मान्नुभएको छ?
सर्वप्रथम त मिरिक आफैमा पनि एउटा यसको अलग पहिचान छ, तर यो राष्ट्रिय स्तरको कार्यक्रम हुनुले चाहिँ एउटा अलग्गै एउटा मिरिकलाई राष्ट्रिय स्तरमा नै एउटा चिनाउने काम हुन्छन् भने 25वटा पर्यटक, 25जना राज्यबाट जति पनि व्यक्तिहरू आउनुहुँदैछन् र उहाँहरूले अस्ति नै कतिवटा होटलहरू पनि बुक गर्ने काम पनि यहाँनिर गरेका छन् भने उहाँहरूले खालि खेलकुदलाई मात्रै होइन, मिरिक कस्तो छ, मिरिकको भौगोलिक सौन्दर्यतालाई हेरेर पनि उहाँहरूले हामीलाई सम्पर्क गरेर यो कार्य अवधिभन्दा अगाडि नै आउने पनि हामीलाई गरिरहेको छौँ भने हामीले यसलाई के बुझ्नुपर्छ भने पर्यटन क्षेत्रलाई चाहिँ अवश्य पनि यसले अगाडि बढाउने काम गरेको छ। पर्यटन क्षेत्रमा बढाउने हामीले पनि यही चाहन्थ्यौँ कि मिरिकको जुन सुन्दरता छ यसको साथमा पर्यटनीय क्षेत्रलाई पनि क्षेत्रको रूपमा पनि परिचय गराउने हाम्रो काम हुँदैछ भने पश्चिम बङ्गाल राज्यका पनि धेरैजना पर्यटकहरू यसमा अगाडि आउने पनि उहाँहरूले हामीलाई जानकारी गराएका छन् भने यसले निश्चय पनि ठुलो टेवा पुग्ने हामी आशा गरेका छौँ।
अच्छा सर, आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
यसलाई लिएर सर्वप्रथम त हामी के भन्छौँ भने यो मिरिकमा मात्रै भएको खेल होइन। यदि हामीले पहाडवासीको कुरा गर्दा यो पहाडवासीको निम्ति पनि एउटा ऐतिहासिक यो कार्यक्रम हो, किनकि नेसनल प्रो लिग पहिलोपल्ट भारतमा प्रथमपल्ट चाहिँ नेसनल प्रो लिग यहाँनिर हुँदैछन् भने पहाडका जति पनि पहाडवासी हामी जति पनि छौँ एउटा हर्ष र गर्व गर्ने कुरो पनि आएको छ भने यस कार्यक्रममा जे जति पनि तपाईँहरू हुनुहुन्छ आफ्नो आफ्नो क्षेत्रबाट यहाँनिर आइदिएर यस कार्यक्रमलाई अलिकति भव्यता दिने कार्यक्रम पनि गरिदिनु हुन निवेदन गर्छौँ र प्रचार प्रसार पनि अलिक ज्यादा गरिदिनु भने निश्चय पनि दार्जिलिङ र कालिम्पोङ दुईवटा डिस्ट्रिक्टमा पनि एउटा यसको ठुलो नाम हुनेछ।
अच्छा सर, सहभागिता छ त?
र यसमा यो नेसनल राष्ट्रिय स्तरको जुन आएको छ र मलाई धेरै जग्गाबाट आउने यो क्रमहरू यो गरिरहेका छन्, प्रतियोगीमा हिस्सा लिने पनि भएका छन् भने मिरिकबाट पनि जुन क्षेत्रमा हामी यो कुरोमा थियौँ र मिरिकबाट पनि यसमा सहभागिता जनाउने हालैमा एउटा जानकारी प्राप्त भएको छ र दार्जिलिङ र अन्य क्षेत्रबाट पनि यसमा सहभागिता हुनेछ।